नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र म जहिले पनि तपाईहरुमाझ केही नयाँ इन्फर्मेसन लिएर आइ नै रहेको हुन्छु। सो आज एउटा नयाँ इन्फर्मेसन हो स्कलरसिप सिट लागि, र त्यो पनि के को लागि त एमबीबीएस स्कलरसिप सिट है त। यो के को आएको छ त मदन पुरस्कार गुठी स्कलरसिप छ। यसमा 1956 देखि नै स्कलरसिप दिँदै आइएको हो। एभ्री इयर दुईवटा चाहिँ नेपाली स्टुडेन्टले इन्डियामा चाहिँ पढ्न पाउँछन् है त। कुन कुन मेडिकल कलेजमा त आरजीकर मेडिकल कलेज र मेडिकल कलेज क्यालकटामा। सो दुईवटा स्टुडेन्ट पाउने गर्दछन् पढ्नको लागि, एभ्री इयर जाने नै हो यसमा है त, यो फिक्स नै हो। अब सिन्स तपाईहरुलाई चाहिँ यसमा एउटा प्रब्लम के छ, यो इन्डियाको मेडिकल कलेज हो त विद्यार्थीले यसमा एप्लाई गर्नको लागि चाहिँ निट इक्जाम दिनुपर्ने हुन्छ है त। विथआउट निट चाहिँ तपाईहरुले यसमा एप्लाई गर्न सक्नु हुँदैन। सो इलिजिबिलिटी अफ एप्लिकेसन के हो त, यो त धेरै जसो विद्यार्थीको होला, 80-90% विद्यार्थीको होला। Minimum of 60% in science biology ग्रुपबाट पढेको हुनुपर्छ। नडराउनुहोस्, यदि तपाईँको ग्रेड छ भने डराउनै परेन। तपाईँ एनइबीमा जानुहुन्छ भने त्यो ग्रेडलाई पर्सेन्टेजमा र इक्विभ्यालेन्टमा कन्भर्ट गरिदिन्छन्। यो एउटा एकदमै सिम्पल कुरा हो। अर्को भनेको तपाईँले सिन्स इन्डियाले नियम लगाएको छ इन्डियामा पढ्न लागि निट इक्जाम दिनै पर्यो, सो तपाईँले के दिनु पर्यो त निट है त, that is national eligibility cum entrance test है त। अब पोहोर सालको निट जसले दिनुभएको छ उहाँहरू चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। र अर्को भनेको उहाँ विद्यार्थीहरूले के छ त नेपालबाट बाहिर जान लागि त हामीलाई एनओसी पनि चाहिन्छ। सो नेपालको पनि एमइसीको इक्जाम पास गरेको हुनु पर्यो है त। यो तिनवटा तपाईँमा यदि एलिजिबिलिटी छ भने मात्र तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँमा छैन भने अर्को साल लागि प्रिपेयर भएर बस्नुहोस्। यसको एप्लिकेसन डेट भनेको कहिलेसम्म त हो त 1 जुलाई 2025। अहिले पनि एक हप्ता जति चाहिँ बाँकी नै छ है त। अब हेरौँ है त्यसको बारेमा अलिकति अझै बुझौँ। सो मैले अघि नै भनिसकेँ, तिनवटा कुरा त मैले बुझाइसकेँ। तपाईँले के हेर्न सक्नुहुन्छ त यसको फर्मको डेडलाइन 1 जुलाई हो र यसको फर्म पनि दिएको छ, यहाँ गुगल लिङ्क दिएको छ, तपाईँ गुठीको के भन्छ वेबसाइटमा पनि पाउन सक्नुहुन्छ। र तपाईँ यसपछि जो जो सर्ट लिस्टेड क्यान्डिडेट हुन्छन् तिनीहरूको चाहिँ एउटा इक्जाम हुन्छ र इक्जाममा तपाईँहरूले त्यो इक्जामको रिजल्ट अनुसारले तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त स्कलरसिप पाउन सक्नुहुन्छ। यहाँ के लेखिएको छ, this is not a scholarship scheme. तपाईँहरूलाई चाहिँ आफ्नो कलेज फी र कोस्ट अफ स्टडिङ आफैले पे गर्नुपर्छ। नआत्तिनुहोस्, सरकारी कलेजको फी 3-4 हजारभन्दा बढी हुँदैन है, त्योभन्दा पनि कमै हुन्छ। सरकारी कलेजको फी एकदमै कम हुन्छ। जस्तै हामी नेपालकै आइएमको कुरा गऱ्यौँ नि, नेपालमा पनि स्कलरसिप छैन है, त्यो सब्सिडाइज्ड भन्छ है, यिनीहरू सबैलाई सब्सिडाइज्ड भन्छ। जस्तै आइएममा पनि बस्यो भने होस्टेलको 100-150 रुपियाँ लाग्छ नि त, फर्महरूको 50 रुपियाँ लाग्छ नि त, तपाईँले खाएको पैसा आफै तिर्नु पर्यो, किताब आफै किन्नु पर्यो। तर जुन हामी ट्युसन फी जुन 50 लाख लाग्छ, इन्डियामा झन् 1 करोड लाग्छ, त्योहरू केही पनि लाग्दैन। सो यहाँ नडराउनुहोस्, this is not a scholarship scheme लेखाएको छ नि। तपाईँहरूले के हो त सब्सिडाइज फर्ममा जानुहुन्छ, 3-4 हजार पनि लाग्दैन क्यारे, एकदम सस्तो छ अरे यो जति पनि सरकारी कलेजहरू हुन्छन्। यहाँ अघि नै मैले भनिसकेँ 1956 देखि हरेक साल दुईजना विद्यार्थी पठाउँदैछन् र अहिलेसम्म चाहिँ 130वटा विद्यार्थीलाई चाहिँ पठाइसकिएको छ है त। तपाईँलाई केही इन्फर्मेसन चाहिएमा पाटन ढोकामा यसको अफिस पनि छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ, नम्बर पनि छ। अब फर्ममा चाहिँ के के भर्नुपर्ने हुन्छ त्यो कुरा पहिला हेरौँ है त। ल अब तपाईँले गुठी मदन पुरस्कार गुठीको हेरौँ त है त। मैले यति सालमा यहाँबाट लिएर तपाईँले फर्म भर्नुभयो या कुन विषय पढेर बायोलोजी पढेर चाहिँ पास गरेको छु है त। र त्यसपछि तपाईँले पास गरिसकेपछि मैले 2 इयर बन्डिङ नेपालमै गर्नुपर्छ भनेर यो लेखेको छ है त। क्लियर? जस्तो हामी स्कलरसिप बन्डिङ गर्छौँ त्यस्तै तपाईँले पनि स्कलरसिप बन्डिङ चाहिँ गर्नै पर्छ। अब यसमा चाहिन्छ के के कुराहरू त हेर्नुहोस् है त। नागरिकता चाहिन्छ, नभए पासपोर्ट चाहिँ है त, शैक्षिक प्रमाणपत्र अनुसार यो कुराहरू भर्ने। र डकुमेन्ट चाहिँ के के चाहिन्छ साथी हेर्नु है त। एसएलसी को या फिर एसईई को पास गरेको हुनु पर्यो, ट्रान्सक्रिप्ट हुनु पर्यो र क्यारेक्टर सर्टिफिकेट हुनु पर्यो र त्यो सबैलाई नोटरी पब्लिकमा गएर इङ्ग्लिस ट्रान्सलेसन गराउनु पर्यो है त। त्यस्तै तपाईहरुले आइएससी अर +2 जे पनि गर्नुभएको छ त्यसको पनि ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई नोटरी गराउनु पर्यो र एउटा फोटो। त्यस्तै तपाईले नेपाली जुन तपाईहरुको अहिले त नागरिकता हाम्रो इङ्ग्लिसमै आउँछ, हाम्रो टाइममा चाहिँ नेपालीमा आउँथ्यो। यदि तपाईहरुको नेपालीमा नागरिकता छ भने त्यसलाई नोटरी गराएर इङ्ग्लिसमा गर्ने, क्लियर। त्यस्तै तपाईहरुलाई पासपोर्ट पनि हुनुपर्ने हुन्छ, पासपोर्टलाई पनि नोटराइज्ड गराउने। त्यस्तै निटको जुन तपाईँले पासिङ मार्क्स हुन्छ नि, त्यो पासिङ मार्क्सको सिट हुनु पर्यो। र त्यस्तै एमइसीबाट पनि इक्जाम पास गर्नुभएको छ, तपाईँको कति मार्क्स आएको छ त्यसको पनि तपाईँसँग सिट हुनु पर्यो। र यो सबै गरिसकेपछि 1500 रुपियाँ चाहिँ तपाईँलाई लाग्छ र त्यसपछि एउटा इक्जाम दिन्छन् र त्यसपछि अन्तर्वार्ताको लागि यसमा छनौट गरिन्छ। र अन्तर्वार्तामा तपाईँहरू छनौट भइसक्नुभयो भने आरजीकर मेडिकल कलेज कलकत्ता अरू मेडिकल कलेज कलकत्तामा तपाईँहरू एमबिबिएस पढ्न सक्नुहुनेछ। यो एकदमै राम्रो हो। मेरो चिनेको कतिजना भाइ बहिनीहरूले नाम निकाल्नु भएको छ। सिन्स म युट्युब भिडियो बनाउँछु, धेरैजनाले नाम निस्केपछि मेसेज गर्नुभएको थियो, दाइ मेरो नाम निस्कियो, यो भयो। त्यही भएर तपाईँहरू पनि दिनुहोस् जसको छ। र एकदमै राम्रो कलेज है, आरजीकर मेडिकल कलेज एकदमै फेमस छ र मेडिकल कलेज कलकत्ता, योहरू भनेको एकदमै लेजेन्ड्री कलेज हो के वेस्ट बङ्गालको, यो ब्रिटिस टाइमदेखि कलेज हो। सो एकदम फेमस कलेजहरू छन्। म भन्छु सबैजनालाई जसको यो एलिजिबिलिटी पुगिरहेछ सबैजना चाहिँ एप्लाई गर्नु होला। हस् त, धन्यवाद है त। केही छ भने मलाई कमेन्टमा भन्नुहोस्। Thank you.